अहिलेका लागि यो बाटो चौतर्फ भत्काइँदैछ। योभन्दा पहिला पनि यहाँ छेउमा अलिकति डोजर चलेको छ। 4 तलासम्म यहाँ चलिसकेको छ।
हेलो हेलो, यहाँ डोजर आउने ठाउँमा।
यो तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यसो त स्वयम्भूवासी बस्तीहरूमा पनि संरचनाहरू, ठुला ठुला भवनहरू हामीले देख्यौँ, तर यो पहिलो त्यस्तो भवन हुनुपर्छ।
भएकाहरूले अनुसार अहिले गौमाले घर काठमाडौँमा लगाउन सक्ने हैसियत भएकाहरूलाई सुकुम्बासीमा दिए भए पनि उनीहरूका हरेक मकानहरू सुकुम्बासी बन्न चाहन्छन्। खतरा भवन पनि बनाउन चाहन्छन्। यसरी ठुला नौ तलाका भवनहरू भएकालाई सुकुम्बासीमा दिएन। तर काठमाडौँका विभिन्न सम्पन्न ठाउँमा सार्वजनिक जग्गा अतिक्रमण गर्दा पनि दुखै सुकुम्बासीहरूलाई पनि सरकारले लक्षित दिएको अनुसार स्वागत त्यसरी बस्तीहरूमा झोपडीहरूमा पनि ससाना घर बनाउने।
सिंहदरबारदेखि 200 मिटर पूर्वमा
उहाँले घर बनाउने
खानेपानी कसरी आइपुग्छ भन्ने कुरा र कर्मचारी तल्लो एउटा सरकारी जग्गा कसरी आक्रमण गरेर अतिक्रमण गरेर व्यक्तिको नाममा जाँदो रहेछ भन्ने कुराको ज्वलन्त उदाहरण दर्शकवृन्द। र यो घर भाडा व्यक्तिले जो पनि सिंहदरबारभन्दा 200 मिटर पूर्व निर्माण ठेकेदारले चाहिँ कर्मचारी प्रशासनको प्रश्न छ, मिल्यो भने कति भेटिन्छ भन्ने कुरा यहाँ। यहाँ राष्ट्रसेवक कर्मचारी, निजामती कर्मचारी, मालपोत कर्मचारी, हरेक ठाउँका कर्मचारीहरूले धोका दिएपछि एउटा कुटुम्बासीको हरिविजय भएको छ। कर्मचारीले धोका दिएपछिको हरिविजयको कर्मचारी सबै व्यक्तिको मिलीमतमा सिंहदरबारभन्दा 200 मिटर पूर्वमा यो घर
कोही प्राण गर्यो।
सफा खोला महिनामा लाखौँ बिसौँ लाख भाडा असुल गरेर खाइरहेछ वर्षौँ सालदेखि। यो खोलाको विदेशबाट हेर्दै हुनुहुन्छ भने पनि सादा मान्छेले लोकेसन कहाँ छ धोबी खोलाको पुल भनेपछि सबैलाई थाहा हुन्छ। यो अझ बिगमार्टको लोकेसन तपाईँले लोकेसन एकअर्कामा त भेट हुने बाटो बन्थ्यो होला। तपाईँले लोकेसन हाल्ने ठाउँ अब गयो।
अरूलाई नै यस्तो
फेरि पनि डेन्जर छ। भर्याङ खनेर परदेशी भयो। क्यामेरा पैसा दिएर। अब यसको कोमा त यसले त भेट्दैन नि त, कसरी भन्छ?
सरकारी जग्गा अतिक्रमण र सुकुम्बासी बस्ती
गोपीमाला।
टहरा बनाउनलाई पनि सुकुम्बासी भन्छ त, बङ्गला बनाउनलाई त अतिक्रमण भन्छ। टहरा बनाउनेहरू सानो साना।
ज्यू, अफिस आज बिहा।